नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको ब्लड सर्कुलेसन इन ह्युमन बडीको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी ब्लड सर्कुलेसनको सिस्टमिक ब्लड सर्कुलेसन र पल्मोनरी ब्लड सर्कुलेसनको बारेमा हेर्छौँ। सिस्टमिक ब्लड सर्कुलेसन भनेको त्यस्तो खालको ब्लड सर्कुलेसन हो जसमा चाहिँ डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट हार्टमा blood आउने या ब्लडबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा चाहिँ ब्लड जाने जुन टाइप अफ सर्कुलेसन छ त्यसलाई हामीले सिस्टमिक ब्लड सर्कुलेसन भनेर भन्छौँ। अब यसमा सिस्टमिक ब्लड सर्कुलेसनमा के हुन्छ त भन्दाखेरि जुन अक्सिजनेटेड ब्लड जुन छ, अक्सिजनेटेड ब्लड भनेको चाहिँ यो लेफ्ट भेन्ट्रिकलबाट यो चाहिँ एओर्टामा जाने भयो हैन। सो एओर्टामा जाने भयो, लेफ्ट भेन्ट्रिकलबाट यसरी एओर्टामा जान्छ। एओर्टामा गइसके पछाडि यो एओर्टाको चाहिँ डिफ्रेन्ट ब्रान्चेसहरू चाहिँ हुन्छ, आर्टेरिज र आर्टेरिजको पनि सानो सानो ब्रान्चेसहरू हुन्छ, त्यसलाई चाहिँ हामी आर्टेरियल्स भनेर भन्छौँ। सो त्यो ब्रान्चेसहरूमा गइसके पछाडि त्यहाँ पुग्छ र त्यस पछाडि आर्टेरियल्स र यो भेन्युल्सहरू हुन्छ, यसमा सानो भेन्स, भेन्युल्सलाई कम्बाइन गर्ने पार्ट यहाँ बिचको पार्टहरू हुन्छ, त्यसलाई चाहिँ हामीले क्यापिलरिजहरू भनेर भन्छौँ। त्यो क्यापिलरिजमा चाहिँ अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लडको त्यहाँ चाहिँ एक्सचेन्ज हुन्छ हैन। र फेरि त्यहाँबाट चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ भेन्युल्सहरूबाट आउँछ, भेन्युल्सबाट चाहिँ भेन्समा आउँछ, भेन्सबाट फेरि यो भेनेकाभामा जान्छ, भेनेकाभाबाट फेरि ब्लड चाहिँ राइट अरिकलमा जान्छ, राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जान्छ। सो यो होल बडी ब्लड सर्कुलेसन जुन छ बडीमा भएको त्यो सर्कुलेसनलाई चाहिँ हामीले सिस्टमिक ब्लड सर्कुलेसन भनेर भन्छौँ। अब पल्मोनरी सर्कुलेसन भनेको चाहिँ हार्ट र लङ्सको बिचमा हुने सर्कुलेसनलाई चाहिँ हामीले पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ। अब पल्मोनरी सर्कुलेसनको लागि इम्प्योर ब्लड जुन छ यो राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टेरीको थ्रुबाट यो लङ्समा जान्छ। लङ्समा यहाँ प्युरिफिकेसन हुन्छ, अक्सिजनलाई लिने काम गर्छ। त्यस पछाडि प्युरिफाइड ब्लड जुन छ यो रेड कलरले देखाएको यो प्युरिफाइड ब्लड चाहिँ अक्सिजनेटेड ब्लड भनेको लेफ्ट अरिकलमा आउँछ, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा आउँछ। भनेको चाहिँ यसमा लङ्स र हार्टको बिचमा मात्र सर्कुलेसन भएको छ भएदेखि त्यस्तो खालको सर्कुलेसनलाई चाहिँ हामीले पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन ब्लड सर्कुलेसन, दोस्रो डिफाइन सिस्टमिक सर्कुलेसन र तेस्रो डिफाइन पल्मोनरी सर्कुलेसन। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।